आफूले ल्याएको विधेयक पारित गराउने दायित्व सरकारको हो। तर तपाईलाई थाहा छ, विद्यालय शिक्षा सम्बन्धी विधेयक अल्झाउने काम अहिले सरकारले नै गरेको छ। कसरी भन्नुहोला? शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमा रहेको विधेयकका केही प्रावधानमा हेरफेर गर्ने नियतका साथ सरकारले एउटा प्रस्ताव ल्याएको छ। त्यो प्रस्ताव उपसमितिले तयार पारेको प्रतिवेदनलाई काउन्टर दिने खालका छन्। त्यसैले यो विधेयक असार 15 गते पारित हुनेमा शंका छ।
विद्यालय शिक्षा ऐन मुलुकको संघीयता कार्यान्वयनको मुख्य आधार हो, किनभने शिक्षा सम्बन्धी धेरै अधिकार संविधानले प्रदेश र स्थानीय तहलाई दिएको छ। त्यसैले विद्यालय शिक्षा विधेयक सहजै अघि बढ्न सकेको छैन। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलका लागि अल्झिएर बसेको छ। शिक्षक महासंघसँग असार 15 गते भित्र ऐन हातमा दिन्छौं भन्ने शिक्षा मन्त्रालय नै अहिले विधेयक ल्याउन नदिने चलखेलमा रहेको देखिन्छ, किनकि सहमति जुटिसकेका विषयमा पुनः विवादको झिल्को बाल्न रघुजी पन्त नेतृत्वको शिक्षा मन्त्रालय लागि परेको छ। शैक्षिक माफिया र संघीयता मन नपराउनेहरूका साथमा लागेर सरकारले अहिले मिलिसकेका विषयमा बखेडा सुरु गरेको धेरैको बुझाइ छ। शिक्षा मन्त्रालयले शनिबारको समितिको छलफलमा एसई खारेज होइन, प्रदेशमा भए पनि राख्न भनेको छ। यसको कारण हो निजी विद्यालयहरूले एसईलाई कायम राख्न खोज्नु। अर्को जिल्ला शिक्षा कार्यालयकै संरचनामा रहेको शिक्षा समन्वय इकाइ कायमै राख्ने संघीय सरकारको प्रस्ताव। बढुवादेखि पदपूर्तिसम्म संघकै आँखा लाग्ने खालका प्रस्ताव सरकारले अघि सारेको छ। मिलिसकेको बुँदा पनि पुनः विवाद झिक्नुले सरकारको ऐन ल्याउने नियतमाथि नै शंका देखिन्छ। 45 दिन लगाएर छविलाल विश्वकर्मा संयोजक रहेको उपसमितिले विद्यालय शिक्षा विधेयकमा छलफल गरेको थियो। उक्त उपसमितिले ECD र निजी विद्यालयलाई गुठीमा लैजाने बाहेकका सबै बुँदामा सहमति जुटाएको थियो। यी दुई विषयमा सरकारको धारणा के हो भनेर शिक्षा मन्त्रालयलाई सोधिएको थियो। तर मन्त्रालयले यी दुई बुँदामा धारणा राख्ने भन्दा पनि उपसमितिको प्रतिवेदनमाथि पनि प्रश्न उठाइरहेको छ। अझ उपसमितिले प्रतिवेदन बुझाएपछि पनि शिक्षक महासंघसँग सरकारले 27 बुँदे सहमति गरेर पूरा गर्ने बाचा गरेको छ।
मन्त्री नभए बैठकै हुँदैन। त्यस कारणले तपाईँ त प्रस्तावका कुराहरू चाहिँ पनि हामीले ख्याल गर्नुपर्छ। तर असल बनाउने कुरा प्रस्तावक मैले यो गरेको छु, यही हो भन्नु पनि हुँदैन। देश बनाउने कुरा मन्त्री पनि देश बनाउन लागे, हामी पनि देश बनाउन लागे।
उपसमितिकै बैठकमा पनि माननीय मन्त्रीजी, सचिवजी, कानुन मन्त्रालयदेखि लिएर जिम्मेवार पक्ष अनवरत रूपमा त्यसमा रहेर धेरै हिसाबले विमर्श गरेर यो प्रतिवेदनलाई अन्तिम आकार दिइएको।
उपसमिति संयोजक विश्वकर्माले उपसमितिले विषय टुङ्ग्याउने बेलामा विवादका बाँकी विषय समितिमा राख्न भन्नुभएको थियो अनि प्रतिवेदन।